प्रतिनिधि सभातर्फ 3वटा क्षेत्र र प्रदेश सभातर्फ 6वटा क्षेत्र रहेको ललितपुर जिल्लामा उत्साहका साथ प्रमुख राजनीतिक दलका साथै अन्य दलले बिहिबार मनोनयन दर्ता गराएका छन्। बिहान 10 बजेदेखि शुरू भएको मनोनयन दर्ता प्रक्रिया अन्तर्गत नेपाली कांग्रेसका कार्यकर्ता, नेता, उम्मेद्वार बाजागाजा सहित नाचगान गर्दै मनोनयन गर्न जिल्ला निर्वाचन कार्यालय पुगेका थिए। प्रतिनिधि सभाका लागि नेपाली कांग्रेसका तर्फबाट क्षेत्र नम्बर 1बाट उदय शमशेर राणा र प्रदेश सभाका लागि प्रदेश कमा ऋषिराम घिमिरे र प्रदेश खमा मिनकृष्ण महर्जनले मनोनयन दर्ता गराएका छन्। यस्तै क्षेत्र नम्बर 2मा प्रतिनिधि सभाका लागि चन्द्र महर्जन र प्रदेश कमा प्रेम कृष्ण महर्जन र प्रदेश खमा विक्रम थापाले मनोनयन दर्ता गराएका छन्। क्षेत्र नम्बर 3मा प्रतिनिधि सभातर्फ मदन बहादुर अमात्य र प्रदेश सभातर्फ कमा नवराज महत र प्रदेश खमा शिवराम बानियाले मनोनयन दर्ता गराएका छन्।
70 सालमा पनि हामी उत्साहित भएर आएको थियो, तीनै सिट ललितपुरमा जित्यो। यसपालि तीनवटा सिट केन्द्रको र 6वटा सिट प्रदेशको हामी जित्दैछौँ।
यस्तै बाजा गाजा र नाचगान गर्दै पुगेको वाम गठबन्धनले पनि मनोनयन दर्ता गराएको छ। प्रतिनिधि सभाका लागि वाम गठबन्धनले ललितपुरमा 2 क्षेत्र एमाले र 1 क्षेत्र माओवादी केन्द्रले पाउने सहमति गरेका थिए। यस्तै प्रदेश सभातर्फ एमाले 4 क्षेत्रमा र माओवादी केन्द्रले 2 क्षेत्र लिने सहमति भए अनुसार प्रतिनिधि सभा क्षेत्र नम्बर 1बाट भर्खरै एमाले प्रवेश गरेका पूर्व डीआईजी नवराज सिलवालले मनोनयन दर्ता गराएका छन्। प्रदेश सभातर्फ कबाट माओवादी केन्द्रका नेता वर्षमान पुनकी बहिनी लालकुमारी पुन र प्रदेश सभातर्फ खबाट चेतनाथ सञ्जेलले मनोनयन दर्ता गराएका छन्। यस्तै प्रतिनिधि सभा क्षेत्र नम्बर 2बाट एमालेका कृष्णलाल महर्जनले मनोनयन दर्ता गराएका छन् भने प्रदेश कबाट एमालेका माधव पौडेल र खबाट एमालेकै ज्ञानेन्द्र शाक्यले मनोनयन दर्ता गराएका छन्। यस्तै प्रतिनिधि सभातर्फ क्षेत्र नम्बर 3बाट माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषालले मनोनयन दर्ता गराएकी छन् भने प्रदेश कबाट माओवादी केन्द्रका राजकाजी महर्जन र खबाट एमालेका जीवन खड्काले मनोनयन दर्ता गराएका छन्। यता वाम गठबन्धनको विरोधमा केही बागी उम्मेद्वारहरूले समेत मनोनयन दर्ता गराएका छन्।
ठूलो आधार भनेको जनविश्वास हो। जनताहरूको हिजो पनि मलाई जनताले, म प्रहरी संगठनमा काम गर्दा पनि आम रूपमा जनताहरूले मलाई माया गरेको, स्नेह गरेको र आज राजनीतिमा आउँदा पनि उहाँहरूको जुन साथ सहयोग छ त्यो एकदमै असीम छ र त्यस हिसाबले जुन प्रकारको ओभरवेल्मिङ सपोर्ट छ मेरो पार्टी र मलाई छ, त्यस हिसाबमा 100% जित्छु भन्ने मलाई चाहिँ विश्वास छ।
को जो तालमेल छ यसले एकातिर विजयलाई सुनिश्चित गराएको छ, त्यति मात्रै होइन, एउटा बलियो सरकार निर्माण गर्नका निम्ति एउटा भरपर्दो आधार दिएको छ र यसले 5 वर्षसम्म शासन चलाउने एउटा बलियो सरकारको निर्माण गर्नेछ।
यस्तै नयाँ शक्ति पार्टी नेपाल, विवेकशील साझा पार्टी, राप्रपा, नेपाल संघीय समाजवादी पार्टी, चुरे भावर लोकतान्त्रिक पार्टी, नेकपा माले र स्वतन्त्र उम्मेद्वारहरूले समेत मनोनयन दर्ता गराएका छन्। एबी न्युज खबरका लागि क्यामेरामा प्रभात थापाका साथ दीपक अर्याल, ललितपुर।